नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर पुष्प कँडेल। उहाँले सङ्घीयताको कुरा उठेदेखि सुरुवातको समयदेखि नै अहिलेसम्म सङ्घीयताको विषयमा लिएर फरक मत राख्दै आउनुभएको छ र नेपालको परिवेशमा, नेपालको सन्दर्भमा सङ्घीयता ठिक हुन सक्दैन भन्ने मत राख्दै आउनुभएको छ। आज हामी प्रदेश नम्बर 5 मा सङ्घीयताको विषयलाई लिएर संसदमा प्रस्ताव दर्ता गर्दाखेरि प्रदेश नम्बर 5 मा उत्पन्न भएका विषय, साथै देशको अन्य भूभागमा सङ्घीयतामा जाँदाखेरि उत्पन्न भएका समस्या र राजनीतिक नेतृत्वमा सङ्घीयताको विषयमा भइरहेको पक्ष विपक्षको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कँडेलज्यूलाई स्वागत छ।
धन्यवाद छ।
सुरुमै मैले तपाईँको पार्टीको आठौँ महाधिवेशनमा तत्कालीन महासचिव झलनाथ खनालको प्रतिवेदनमा सङ्घीयतामा जानु ठिक हुँदैन भन्ने जुन यो प्रस्ताव तपाईँले राख्नुभयो, अहिले तपाईँको पार्टीले यस्तै यस्तै कुरा बोल्दै आएको छ, जानु ठिक होइन भन्ने होइन कि ठिक भएन भन्दैछन्। तपाईँको के थियो त्यति बेला यो प्रतिवेदन लेख्दाखेरि के सोच्नु भएको थियो?
अब मैले यो प्रतिवेदन अथवा यो प्रस्ताव भनौँ, यो प्रस्ताव लेख्नुभन्दा अगाडि नेपालमा सङ्घीयताको बहस जब अलिअलि सुरु भयो, विभिन्न कोणबाट सङ्घीयतामा जानुपर्छ भन्ने कुराहरू आएपछि एउटा आर्थिक क्षेत्रको विद्यार्थीको नाताले मैले अध्ययन गरेँ। खास गरी विकेन्द्रीकरणको सन्दर्भमा राज्यको पुनर्संरचनाको कुरो त्यति बेर आएको थियो, सङ्घीयता भन्ने आएको थिएन, राज्यको पुनर्संरचना गर्ने भनेर आएको थियो। अब राज्यको पुनर्संरचना गर्दा कसरी गर्नुपर्छ भन्नेमा विभिन्न कोणबाट बहस हुँदाखेरि कसैले सङ्घीयता ल्याएका थिए, कसैले चाहिँ विकेन्द्रीकरणका कुराहरू ल्याएका थिए। मैले अध्ययन गर्दै गएँ। करिब करिब 6 महिना मैले चाहिँ यो विषयमा अध्ययन गरेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सबैको बारेमा अध्ययन गरेँ र म के निष्कर्षमा पुगेँ भने जुन राज्य एकीकृत बनिसकेको छ, एकात्मक राज्य भइसकेको देशमा सङ्घीयतामा जानु भनेको त्यो डरलाग्दो हुन्छ। सङ्घीयता उपयोगी त्यो ठाउँमा हुन्छ जहाँ अलग भएर रहेका इकाइहरू जोडिएर एउटा देश बन्नको लागि त्यो यदि प्रयोग गरिएको छ भने त्यो राम्रो हुन्छ। जस्तो अमेरिका, स्विजरल्यान्ड भनौँ, संसारका अरू धेरै देशहरू छन्, अलग अलग टुक्राहरू बलियो राष्ट्र बन्नको लागि एकीकृत भएर सङ्घीय बन्यो भने त्यो सकारात्मक हुन्छ र त्यसले पोजिटिभ रिजल्ट दिन्छ। एकता नै डोरी हो, कि एकता नै चाहिँ एउटा बल हो भन्छौँ नि हामी, होइन? त्यस्तै गरी एकताको बल दिन्छ त्यति बेर। होइन, तपाईँले चाहिँ एकतालाई विभाजन गर्ने हिसाबले ल्याउनुहुन्छ भने त्यो नकारात्मक हुन्छ भनेर मैले चाहिँ त्यति बेर निष्कर्ष निकालेँ र त्यही चिजलाई मैले महाधिवेशनमा राखेको हुँ।
तपाईँले भने जस्तो विगतमा सङ्घीयताको सुरुवात नै विभिन्न टुक्रिएका राज्यहरूलाई एक गर्दै एकात्मक शासन प्रणालीबाट चाहिँ शासनलाई प्रवाह गर्ने विकेन्द्रीकरणको थियो। तर अहिले नेपालमा सङ्घीयता भन्दाखेरि केन्द्रीकृत शक्तिलाई विकेन्द्रीकरण गर्ने भन्ने कुरा मात्रै छ, तर एकात्मक प्रणाली नै हो यो। यसको सम्पूर्ण राष्ट्रिय अखण्डता लगायतका विभिन्न अधिकार या प्रादेशिक अधिकारहरू चाहिँ राज्यमै रहने हो, केन्द्रीय राज्यमा केन्द्रीय सरकारमा निहित हुने हो भन्ने कुरा कम भनिया छ, अधिकार सिधै दिने हो भन्ने कुरा भनिएको छ। वास्तवमा बुझाइ के हो?
त्यहीँनिर चाहिँ अलिकता विचारमा भिन्नता पनि छ र चाहिँ बुझाइमा कमजोरी पनि छ। कतिपय स्वार्थहरू पनि त्यहाँ लुकेको छ। कतिपयका स्वार्थ चाहिँ अब यो राज्य सत्ताभित्र विभिन्न अब यो त बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्थामा विभिन्न पार्टीहरू सत्तामा छन्, विभिन्न पार्टीहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ पकड जमाएर बसेका छन्, देशलाई एकीकृत पनि बनाएका छन् उनीहरूले र चाहिँ त्यो सत्तासीन पनि भएका छन्। अब त्यस्ता सत्तासीन पार्टीहरू ठुला पार्टीहरूलाई ब्रेक गर्नुपर्छ, यिनलाई ब्रेक गरेपछि आफ्नो स्पेस हुन्छ भन्ने एक हिसाबले एक थरी मान्छेहरूको त्यो सोच रह्यो। अर्का थरी मान्छेहरूको के रह्यो भनेदेखि साँच्चै अब चाहिँ हामीलाई विभेदमा पारिएको छ र यो सङ्घीयतामा गइसकेपछि अथवा राज्यको पुनर्संरचना हुँदाखेरि चाहिँ त्यो विभेदलाई हामीले कम गर्न सक्छौँ भन्ने खालको सोच पनि रह्यो। अब कतिपय मान्छेहरूको चाहिँ हावामा नयाँ नयाँ कुरा जति सबै चाहिँ अब एकदम राम्रो लाग्ने पनि हुन्छ। एक हिसाबले अहिले भइराखेको चाहिँ समस्याहरूको कारणले फ्रस्ट्रेसन आइराखेको बेला यसो गर्दा के हुन्छ भन्ने पनि लाग्यो र अन्तर्राष्ट्रिय कतिपय शक्तिहरूले जुन जुन बेलामा देश चाहिँ कमजोर भएको हुन्छ त्यो ठाउँमा आफ्ना चाहिँ विचारहरू घुसाउने, आफ्ना मान्छेहरू घुसाउने र त्यसलाई ब्रेक गर्ने अथवा चाहिँ त्यसलाई कमजोर बनाउने र आफ्ना पोलिसीहरूलाई लाद्ने त्यस्तो खालको स्थिति पनि हुन्छ। त्यो चिजहरू पनि रह्यो। यी सबै चिजले केही न केही भूमिका निर्वाह गरेर हामी चाहिँ त्यति बेर त्यो ठाउँमा पुगेका हौँ भन्ने मलाई लाग्छ। अब जुन हिसाबले त्यो बेलामा बहस हुनुपर्थ्यो त्यो बेलामा बहस हुन सकेन। मुख्य मैले चाहिँ देख्दाखेरि त्यति बेला तत्कालीन नेकपा माओवादी, अहिले चाहिँ माओवादी केन्द्र भन्छौँ, त्यसको मूलधारको रूपमा त्यो रहेको छ। त्यति बेर त्यो एकीकृत नै थियो। त्यसले त्यो विषय उठायो। उठायो कसरी भनेदेखि अब चाहिँ संविधान सभाको निर्वाचनको साथसाथै त्यो चिजलाई पनि उसलाई उठायो र उसले त्यसलाई जातीय हिसाबले प्रयोग गर्यो र उसको मूल उद्देश्य भनेको तात्कालीन रूपमा स्थापित दुईवटा पार्टीहरू, मूल पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई कमजोर बनाउने र त्यो स्पेसमा आफूले लिने। धेरै लामो अध्ययनपछि त्यो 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 पार्टीका दस्तावेजहरूमा मैले लेखेको र त्यहाँका ठुला नेता, त्यति बेलाका ठुला नेता बाबुराम भट्टराईले र त्यस्तै गरी अब पुष्पकमल दाहालले पनि भनेको नि मैले सुनेको। अध्ययन गरेर हामीले अब के गर्दाखेरि चाहिँ यो देशमा अलिकता चाहिँ विद्रोहको स्थिति सिर्जना गर्न सकिन्छ, त्यो चिज गऱ्यौँ भनेदेखि हामी चाहिँ जान सक्छौँ, यो दुईवटा पार्टीलाई भत्काउन सक्छौँ भन्ने अध्ययन गऱ्यौँ र अन्तिममा जातीय सवाल नै यहाँको मूल सवाल हो र जातीय सवाललाई उठाउन सकियो भनेदेखि हामी त्यो ठाउँमा जान सक्छौँ भन्ने निष्कर्ष निकालेर हामीले यो चिजलाई प्रयोग गऱ्यौँ भनिएको छ। अब त्यहाँबाट चाहिँ त्यो चिज आयो। अब अन्तर्राष्ट्रिय समुदायले पनि यसो अध्ययन गर्दाखेरि नेपालमा दुईवटा चिज चाहिँ अलि बलियो रूपमा रहेको देखिन्छ। एउटा चाहिँ अब संसारमा कम्युनिस्ट पार्टीहरू चाहिँ अन्त बलियो भएका छैनन्, यहाँ कम्युनिस्ट पार्टीहरू बलियो देखिए। त्यसलाई ब्रेक गर्ने एउटै मात्र उपाय भनेको जातीय राज्य, जातीय कुराहरू उठाइदिने र विभिन्न जातहरू मिलेर पार्टी बनेको हुन्छ। ती विभिन्न जातका मान्छेहरूको बिचमा नै विद्रोह सिर्जना गरिदियो भने पार्टी कमजोर हुन्छ। त्यस कारणले त्यो हिसाबले चाहिँ अन्तर्राष्ट्रिय समुदायले एउटा त्यो र अर्को नेपालको नेसनलिस्ट मुभमेन्ट जुन छ, अब त्यो राम्रो नराम्रो कतिपय कुराहरू होला। जुन बेलादेखि नेपाल राज्य सुरु भयो त्यो बेलामा एक किसिमको चाहिँ बलियो नै देखिन्छ। सुगौली सन्धिमा आइसकेपछि यस अलिकति कमजोर भयो। त्यसपछि पनि अब जुझारुपना केही न केही छ, त्यो चिजलाई कमजोर गराउनको लागि पनि यो चिज आवश्यक छ भन्ने अन्तर्राष्ट्रिय समुदायले महसुस गरेर यसरी यो चिज आएको हो र अन्त्य पछाडि र त्यसलाई चाहिँ जोरदार रूपमा उठायो चाहिँ मधेस आन्दोलनले।
तपाईँको भने जस्तो कुरा हो, तपाईँले भने जस्ता कुरा सबै पार्टीका नेताहरूले पनि भन्ने गरेका छन् कि विदेशको फरक इन्ट्रेस्ट छ, त्यसमा पनि युरोपको आफ्नै इन्ट्रेस्ट छ, छिमेकी राष्ट्रहरूको आफ्नै इन्ट्रेस्ट छ। शक्तिशाली राष्ट्रको हामी जस्तो कमजोर राष्ट्रमाथि आफ्नो इन्ट्रेस्ट हुनु र त्यसलाई इम्प्लोय गर्न खोज्नु त प्रयास सधैँभरि रहिरहन्छ, तर उसको उद्देश्य अनुसार हामी जनता त चल्न खोज्या होइनन् होइन, तर कता कता सबै पार्टीका नेताहरू दायाँ बायाँ चुकेका छन् भन्ने कुरा त सत्य हो नि। माओवादी बढी होला तपाईँको विचारमा, माओवादीको विचारमा एमाले कङ्ग्रेस बढी होला, त्यो त तर्क वितर्कको कुरा भयो, तर पार्टी त अछुतो कोही पनि छैन नि, विदेशी इसाराबाट नचलेको भन्ने त होइन।
होइन, अब पार्टीहरू भनेका चाहिँ विभिन्न जनताका चाहिँ समूहहरू हुन् होइन, त्यहाँभित्र थरी थरीका मान्छेहरू हुन्छन्।
तर जनभावना बोक्दै नबोक्ने पनि के पार्टी के सांसद
म त्यसमा होइन जनभावना बोक्दै होइन जनभावना बोक्दै नबोक्ने पार्टीको रूपमा रहँदै रहँदैन होइन। जब पार्टीका रूपमा बसिरहेको छ र ठुल्ठुला पार्टीको रूपमा बसिरहेको छ भने त्यसले जनभावना बोकेकै हुन्छ, केही न केही केही न केही न केही न।
बोकेको भए आजको दिनमा तपाईँलाई म अलिकति जनजीविकासँग पनि जोड्न चाहेँ। जनभावना बोकेको भए सांसदहरूले संसदमा जनताका जनजीविकाका कुरा उठाएको भए यत्रो हिउँदमा पुसको महिना छ, भूकम्प प्रभावित दोस्रो हिउँद हो यो, दुईटा बर्खा काटिसकेपछि त्यहाँ कुन पार्टीले अहिले संसदमा कठ्याङ्ग्रोबाट बचाऊ भनेर संसदमा अडान लिएको छ त? के हो जनभावना भने के बुझ्ने जनताले?
यो त लिए जाए होइन। जनभावना भनेको अब जनताका आम विचारहरूलाई नै बुझ्ने हो। जनताले बुझ्दाखेरि अब त्यस्तो हिसाबले बुझेका छैनन्। तपाईँले भने जस्तो गरी चाहिँ अब पार्टीहरूले बोल्दै बोलेका छैनन् भन्ने कुरो होइन, पार्टीहरूले बोली पनि राखेका छन्।
फेरि चुनावमा पनि जाने डरले बोल्या होला नि अलिअलि त होइन?
तर त्यस्तो चुनावमा जानको लागि पार्टी स्थापना हुने भनेको आम जनताको चाहिँ हितकै लागि भनेर स्थापना हुने हो र आम जनताको प्रतिनिधित्व नै पार्टीहरूले गर्ने हो। आफ्नो आफ्ना विचार हुन्छ, त्यो बेग्लै पाटो हो होइन। कङ्ग्रेसको आफ्नै विचार होला, एमालेको आफ्नै विचार होला, माओवादीको आफ्नै विचार होला। पार्टीहरूको बिचमा खेल पनि हुन्छन्, एउटा पार्टीलाई विस्थापित गरेर अर्को पार्टीलाई स्थापित गर्ने अथवा आफ्नो पार्टीलाई स्थापित गर्ने भन्ने सोच पनि सबैका हुन्छन्। तर पनि चाहिँ अब पार्टीहरूले केही न केही जनताका भावना बोकेका हुन्छन्। पार्टीहरू चाहिँ के पनि होइनन्, अरू चाहिँ अब तपाईँ हामी जस्ता यो व्यक्ति चाहिँ एकदम चाहिँ आम जनताको।
तपाईँ त आर्थिक मामिलाको प्राध्यापक पनि, अध्ययनकर्ता पनि, नेपालमा पार्टीहरूकै माध्यमबाट हुन त परिवर्तन त धेरै कुरा भएको छ, तर सयौँ वर्षको इतिहासलाई हेर्ने हो भने जनताले पनि 100 वर्षसम्म योगदान गरेका छन्, ट्याक्स तिरेका छन्, जनताले श्रमदान गरेका छन्, रेमिटेन्स भित्राएका छन्, त्यो जनताको कुरा छ।
हजुर
तर राजनीतिक नेतृत्वबाट सर्वोपरि हितका लागि सोच्ने पार्टी भनेर जनताले कसलाई चुन्ने, अहिले कसलाई भन्ने, के गरिदिएका छन् पार्टीहरूले?
पार्टीहरूले त धेरै नै गरेका छन्। तपाईँ चाहिँ अब सबै लगेर उहिले जङ्गबहादुरको पालादेखिका कुरा ल्याएर अहिले जम्मै पार्टीमा ल्याएर थोपरेर त हुँदैन हेर्नु होइन। हिजो राणाकाल थियो, पार्टीहरूकै नेतृत्वमा त्यो भत्कियो। हिजो पञ्चायतकाल आयो, पार्टीहरूकै नेतृत्वमा त्यो भत्कियो। अब पञ्चायतकाल पछि पनि चाहिँ जुन किसिमको पार्टीहरूले स्पेस पाउनुपर्ने पाएनन्, त्यो पनि त्यो पार्टीहरूकै कारणले पछाडि राजतन्त्र गयो। पार्टीमा कमजोरी नभएका पार्टीमा कमजोरी छन्, पार्टीका नेताहरूमा स्वार्थहरू पनि देखिन्छ, नदेखिने होइन। तर पार्टीले एकदम चाहिँ सबै भ्रष्टै बनायो, देशलाई बनाएको भ्रष्ट बनाएको भन्ने होइन। नेपालको 250
भ्रष्टै नबनाएको भए भ्रष्टाचारको विश्वको आउने प्रतिवेदनमा सूचकाङ्कमा हामी कति नम्बरमा छौँ त?
होइन, सूचकाङ्कमा हामी चाहिँ अलिकता माथि नै छ, तर चाहिँ त्यो पार्टीहरूकै कारणले मात्रै भन्ने कुरो पनि होइन।
राजनीतिक अस्थिरताको कारणले पनि हो नि, होइन?
हिजो पञ्चायत बेला थिएन, हिजो पञ्चायत कालमा थिएन, हिजो राजतन्त्र कालमा थिएन, हिजो चाहिँ राणाहरूको कालमा थिएन, सबै कालमा थियो, सबै ठाउँमा छ।
त्यही त पञ्चायतको विरुद्धमा लड्नुभयो, जनताले साथ दियो, जनताको साथले त पार्टीहरूले जिते, होइन? शासन त परिवर्तन तपाईँले भने जस्ता भए, राणा शासन पनि हट्यो, पञ्चायत पनि हट्यो, राजतन्त्र पनि हट्यो, त्यसलाई उपलब्धि मान्नुभयो। संसारकै सबैभन्दा ब्युटिफुल शासन लोकतन्त्र अब यसभन्दा अगाडि चाहिँ छैन अहिलेसम्म, होइन? शासन पद्धति त्यहाँसम्म आइपुग्यौँ। तर त्यो त जनताको जनजीविकामा सुधार ल्याउनको लागि, देशमा सुरक्षा कायम गर्नको लागि, राष्ट्रियता बलियो बनाउनको लागि, विकासको अनुभूति प्रत्यक्ष जनताले गर्नको लागि र धनी र गरिब बीचको खाडललाई न्यूनतम गर्नको लागि ल्याउने कुरा हो नि। शासन त परिवर्तन आयो, तर जनताको जीविकामा कति परिवर्तन?
हो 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 हो। तर सबै पार्टीको त्यही नीति छ भन्ने पनि छैन। कतिपय पार्टीहरू त के हुन्छ त भनेदेखि तपाईँको चाहिँ धनी र गरिबको बिचको त्यो खाडालाई कायम राखेर अनि त्यसमा आफू चाहिँ माथिल्लो लेयरको रहेर अनि त्यो माथिल्लो लेयरबाट शासन चलाइराख्ने र एकदललाई चाहिँ दलित बनाइराख्ने, चाहिँ शासन गरिराख्ने त्यस्तो खालको पनि हुन्छ। तपाईँले देखिराख्नु भएको छ यही देशमा पनि त्यस्तो।
यस्तो नभए पार्टी चाहिँ को हो? धनी र गरिबको खाडल चाहिँ पूर्ण खोज्ने पार्टी को हो अहिले?
अब जस्तो यो नेकपा एमाले भन्नुहोस् न, पार्टी नै कम्युनिस्ट पार्टी, आधारहरू त प्रशस्त छन्।
हो, के के आधारलाई भनिदिनुहोस् न, दुई चार कुरा प्रश्न पारिदिनु न।
तपाईँको चाहिँ आधारहरू यसका नीतिहरू नै सम्पूर्ण रूपमा तपाईँले अध्ययन गर्नु पर्यो नि। अब चाहिँ अब आधार कम्युनिस्ट पार्टी भन्ने बित्तिकै एउटा
नीति अध्ययन गर्ने कि जनताको चुलो बल्ने कुरासँग बढी महत्त्व हुन्छ?
जनताको चुलो बाल्ने कुरोसित तपाईँले होइन अब अस्ति तपाईँले चाहिँ अस्ति भर्खरकै चाहिँ सरकारको बजेट पनि तपाईँले अलिकति अध्ययन गर्नुभयो भनेदेखि यो देशलाई कसरी समृद्ध बनाउने, आर्थिक यहाँका जनताको जीवनस्तर कसरी उठाउने, समग्र देशलाई कसरी चाहिँ माथि लैजाने भन्ने कुरो त त्यो बजेटमा प्रष्ट रूपमा राखिएको छ।
सैद्धान्तिक कुरा र व्यवहारिक कुरामा कति फरक छ?
त्यसमा मात्रै होइन, अगाडिका बजेटहरूमा पनि राखिएको छ। र तपाईँले आम रूपमा हेर्नु हो भने चाहिँ नेकपा एमालेको धनी र गरिबको बिचको चाहिँ खाडललाई न्यून गर्ने, त्यहाँ कमजोरी छन्, कमजोरी हुँदै नभए होइन, कतिपय कुराहरू अध्ययनका कमजोरीका कारणले, अनुभवका कमजोरीका कारणले गर्दाखेरि कतिपय भइराखेका छन्, हामीले पनि देख्छौँ, तपाईँहरूले पनि देखिराख्नु भयो होला। तर आम रूपमा हेर्दाखेरि चाहिँ जुन चाहिँ धनी र गरिबको बिचको खाडललाई कम गर्ने र समाजमा रहेका सबभन्दा तल्लो तहका जनतालाई माथि ल्याउने उद्देश्यले नै नेकपा एमाले स्थापना भएको हो र त्यही अनुसार यसले काम गरिरहेको छ। र चाहिँ नीतिहरू पनि त्यही अनुसार कामै गर्न दिएको छैन एमालेलाई। कमसेकम चाहिँ 5 वर्ष चाहिँ रेगुलर शासन चलाउने र हिसाबले चाहिँ कसलाई
तपाईँहरूले चाहिँ काम गर्न दिनुभएको छ अहिले माओवादीको नेतृत्वको सरकारलाई?
किन दिएको छैन काम गर्नलाई?
दिएन भन्छन्, संसद अवरुद्ध गरिदिनु भएको छ, सडकमा आन्दोलन गर्नुभएको छ।
केमा दिएको छैन? केमा? संसद अवरुद्ध त तपाईँ त्यही त विडम्बनाको कुरो छ।
तपाईँले भने जस्तै यदि एमाले त्यति राम्रो नीति कार्यक्रम ल्याएको हो भने अहिले नयाँ आर्थिक बजेट भाषण भएपछि असार मसान्तपछि साउनदेखि चाहिँ मजदुरी गर्नेहरूको दैनिक पारिश्रमिक कति वृद्धि भयो भन्ने कुरा, बजारमा तरकारीको मूल्य कति घट्यो भन्ने कुरासँग जनतालाई प्रत्यक्ष सरोकार रहन्छ।
अहिलेको
सडकमा खाल्टाहरू कति पुरिए या सडक कहाँसम्म विस्तार भयो भन्ने कुराको जनताको प्रत्यक्ष सरोकार रहन्छ। लोडसेडिङ कति घट्यो भन्ने कुरासँग जनताको सरोकार रहन जान्छ। शिक्षालयमा के कस्ता सुविधा रहे सार्वजनिक विद्यालयहरूमा भन्ने कुरामा जनताको सरोकार रहन्छ। त्यहाँ रिजल्ट आएको छैन। अब सैद्धान्तिक कुरा राम्रो भएर तपाईँले भने जस्तो
अब अहिले सुन्नु न, तपाईँले चाहिँ अब बजेट आउने भनेको चाहिँ अब आजको भोलि त्यही बजेटले नै स्वाट्टै आमूल परिवर्तन गरिदिने होइन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। पहिलो त त्यो बजेटलाई प्रयोग गर्नु पर्यो। एक वर्षको बजेटले मात्रै पनि हुँदैन, त्यो त निरन्तर कमसेकम कमसेकम 5 वर्ष काम गर्न दिनु पर्यो। 5 वर्ष काम गर्दाखेरि चाहिँ तपाईँले रिजल्ट आएन भनेदेखि अनि त्यति बेर प्रश्न गर्न पाउनुहुन्छ।
हरेक पार्टीलाई छिटो प्रधानमन्त्री हुनुपर्ने छ अनि 5 वर्षमा सरकार चला भनेर बस्ने पार्टी को छ नेपालमा? ल तँलाई सहयोग गर्छु, तेरो पार्टीलाई सहयोग गर्छु भनेर
त्यो त जनताले गरिदिनु पर्यो, जनताले चिन्नु पर्यो नि त, जनताले चिन्नु पर्यो, गरिदिनु पर्यो। अब डिभाइडेड पोलिटिक्स छ नेपालको अहिले, यसको नेपालको अहिलेको सबभन्दा त विडम्बना भनेकै एकदम डिभाइडेड पोलिटिक्स हो, होइन?
जनताले त सबैभन्दा सुन्दर उपहार दिएका छन् तपाईँहरूलाई, तिनटै पार्टी मिलेर जाऊ भनेर एक अर्कालाई मिल्ने गरी बनाइदिएका छन् नि।
अब मिल्यो त होइन, मिल्यो त होइन।
मिल्न नसक्नु त पार्टीहरूको कमजोरी हो नि।
अब पार्टीहरू भन्नु तपाईँहरूको चाहिँ तपाईँहरूको पनि कमजोरी के छ, पार्टीहरू भनिदिनुहुन्छ के? त्यहाँ पार्टीहरू कुन कुन कस्ता छन्, त्यहाँभित्रका नेता कस्ता कस्ता छन्, तिनले के के गरे अनि कहाँ कहाँबाट कसरी आफ्नो सत्ता चाहिँ हत्याउनको लागि के के गरे भन्ने कुरो चाहिँ भनिदिनुहुन्न तपाईँहरू।
भन्छौँ हामी।
तपाईँहरू चाहिँ यो प्रेस जगतको कमजोरी भनेको चाहिँ सबैलाई एउटै ड्याङमा लगाएर हालिदिनुहुन्छ।
तपाईँ सबै कुरा सुन्नुहुन्न होला, यस्ता कुरा पनि हामी धेरै समयमा भनिराखेका छौँ, कम सुन्नुहुन्छ होला।
खोइ खोइ होइन, सुनेको छु मैले सबै, सुन्छु।
खैर तपाईँलाई म फेरि सङ्घीयताकै विषयमा लैजान खोज्छु। अहिले अस्ति मात्रै तपाईँको पार्टी उपाध्यक्षले सङ्घीयताको विषयमा फरक धारणा बोल्नुभएको छ वामदेव गौतमले। अब पार्टीका शीर्षस्थ नेताहरूबाट सङ्घीयताको बारेमा अहिले प्रदेश नम्बर 5 मा यो जल्दो बल्दो विषय भइरहेको अवस्थामा, जनताहरू सडकमा आइरहेको अवस्थामा त्यस्तो धारणा आउनुले अब सङ्घीयताको बारेमा के गर्दा ठिक होला लाग्छ तपाईँलाई?
होइन, मैले त अब हिजै चाहिँ आफ्नो विचारहरू यसले कल्याण गर्दैन, यसले आन्तरिक द्वन्द्व निम्त्याउँछ र यसले नेपालमा हत्या हिंसाको स्थिति ल्याउँछ, किनभने आम चरित्र नै त्यस्तै छ। र जब एकात्मक राज्य तपाईँले सङ्घीयतामा जाने कुरो गर्नुहुन्छ र त्यो जुन जुन देशमा प्रयोग भएको छ त्यो ठाउँमा त्यसले राम्रो रिजल्ट दिएको छैन। संसारको ट्रेन्डमा नै एकात्मकताको ट्रेन्ड हो, होइन, एकीकरणको ट्रेन्ड हो नि त तपाईँको। चाहिँ जुन जुन देश हिजो चाहिँ अलग अलग युनिटहरू जोडिएर एक बनेका थिए, ती पनि चाहिँ तलबाट पावर चाहिँ माथि डेलिगेट गर्दै गएर माथि सेन्टरमा धेरै बलियो बनाउने र त्यसले रिडिस्ट्रिब्युसनका कुराहरू गर्ने। खास गरी तपाईँ चाहिँ जब समाजमा न्यायको कुरा गर्नुहुन्छ नि, न्यायको कुरा गर्नुहुन्छ भने तपाईँ कुनै न कुनै सेन्टरलाई बलियो नबनाइकन न्याय हुँदैन। किन हुँदैन भनेदेखि तपाईँले चाहिँ कुनै ठाउँबाट त रिसोर्स तान्नुपर्ने हुन्छ र कुनै ठाउँलाई दिनुपर्ने हुन्छ। त्यो दिनको लागि बलियो कहीँ न कहीँ आधार चाहिन्छ। अब तपाईँ अमेरिकाको कुरा गर्नुहुन्छ, स्विजरल्यान्डको कुरा गर्नुहुन्छ, इन्डियाकै कुरा गर्नुहोस्, अरू देशहरूको कुरा गर्नु भनेदेखि त्यो चिजलाई अलिकति ध्यान दिनु। अब हामी उल्टो बाटो हिँड्यौँ, अब यहाँभित्र कमजोरी थिए, त्यो हिजोको एकात्मकताभित्र पनि कमजोरी थिए, मैले त्यसमा कमजोरी चाहिँ थिएन म भन्दिनँ। एउटा कुरो त के थियो भनेदेखि एकात्मकता भन्दा पनि त्यो त सामन्तवाद थियो, निरङ्कुश तन्त्र थियो। निरङ्कुश तन्त्रको कारणले गर्दाखेरि तपाईँ जनताको आवाजै चाहिँ आम रूपमा चाहिँ नजाने त्यस्तो खालको स्थिति थियो। त्यो चिजको कारणले गर्दाखेरि देशमा समस्या आयो। 104 वर्ष राणाले खायो, त्यसपछि चाहिँ सङ्क्रमणकालको स्थिति रह्यो, त्यसपछि 30 वर्ष पञ्चायतले खायो, होइन? अब त्यो बहुदलीय व्यवस्था आइसकेपछि पनि धेरै कुराहरूमा चाहिँ त्यो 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 सिस्टम लोकतन्त्र संस्थागत हुनको लागि तपाईँ इन्डिया हेर्नुहोस् न, तपाईँ लगभग 30-40 वर्ष चाहिँ नभइकन त्यो संस्थागत हुँदै हुँदैन।
बाँकी प्रसङ्ग छोटो विश्राम लिन्छु म, त्यसपछि तपाईँलाई जोड्नेछौँ।
त्यस्तो।
हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता डाक्टर पुष्प कणेलसँग केन्द्रित रहेका छौँ सङ्घीयता र राजनीतिको विषयमा। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुष्प कणेल। कणेलज्यूलाई पुनः स्वागत छ। अब अहिले आम जनताको एउटा चासो र राजनीतिक दलका केही नेताहरूको चासो के छ भने सङ्घीयतामा गएपछि नेपाल आर्थिक रूपमा थप भारमा पर्छ भन्ने कुरा छ।
सङ्घीयतामा गइसकेपछि थप भारमा त निश्चितै रूपमा पर्छ। तपाईँ अहिले चाहिँ एउटा सरकार छ, अब भोलि 8वटा सरकार हुन्छ, केन्द्रीय सरकार नै 8वटा हुन्छ, किनभने 7वटा प्रान्तको यो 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 गर्दाखेरि 8वटा सरकार। अब त्यही अनुसारका प्रशासनिक संरचनाहरू सबै चिजहरू चाहिन्छ। त्यसैले थप भार थप खर्च पर्छ। त्यो एक हिसाबले हाम्रो चाहिँ सम्पूर्ण देशको अध्ययन गर्दाखेरि राजस्वको जुन चाहिँ संरचना छ, उठ्ने स्थिति छ, त्यो खास खास ठाउँमा केन्द्रित छ। त्यस कारणले विभिन्न राज्यहरूलाई केन्द्र सरकारले पाल्नुपर्ने हुन्छ फेरि पनि त्यस्तो खालको स्थिति छ। त्यो पाटो एउटा पाटो, त्यो गम्भीरै पाटो।
अब मेरो चाहिँ कन्सर्न त्यहाँभन्दा पनि मुख्य कहाँ छ भनेदेखि तपाईँले यसले उठाउने चाहिँ निम्त्याउने जुन द्वन्द्व छ, द्वन्द्व नै समाधान हुँदैन कि। कहिले कुन चाहिँ खालको द्वन्द्व आउँछ, कहिले कुन चाहिँ खालको द्वन्द्व आउँछ, कहिले कुन चाहिँ खालको द्वन्द्व आउँछ, सधैँ चाहिँ आन्दोलनका आन्दोलनका स्थिति रहने। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा आर्थिक रूपमा जुन आर्थिक क्रियाकलाप त हुनु पऱ्यो नि त देशको चाहिँ सम्पन्नताको लागि, त्यो आर्थिक क्रियाकलाप गर्ने अवसर नै कमजोर हुने हो कि भन्ने मलाई चाहिँ डर लागेको त्यस्तो खालको स्थिति छ। त्यो पाटो पनि मैले आफ्नो दस्तावेजमा तपाईँले उठाएको जुन छ, यो खर्च बढी लाग्छ, धान्न सक्दैन कि देशले, त्यो पाटो पनि उठाएको छु मैले।
यसो खर्च बढी लाग्ने भन्ने कुरामा दलहरूको तर्क के छ भने प्रदेश सरकारले नै कमाउँछ, प्रदेश सरकारले नै खर्च गर्छ भन्ने कुरा छ, तर कमाउने के भन्ने आधारमा अहिलेसम्म बहस भएको छैन।
भयो, त्यही हो मुख्य कुरो चाहिँ। कमाउने के, कमाउन त जनताको आर्थिक गतिविधि नै हुनु पर्यो। जनताको आर्थिक गतिविधिबाट कमाउने, त्यत्तिकै कहीँबाट माथिबाट आउने पनि होइन, नोट छापेर मात्रै हुने कुरो पनि होइन। नोट त फेरि केन्द्रीय सरकारले नै छाप्ला, तर राजस्व त उठ्नुपर्ने हुन्छ। राजस्व उठ्ने आधारलाई इकोनोमिक एक्टिभिटी चाहिन्छ। इकोनोमिक एक्टिभिटी जहाँ कमजोर छ त्यो ठाउँमा हुँदैन। त्यसैले त्यो चाहिँ अब प्रदेश सरकारले नै कमाउँछ भन्ने कुरो चाहिँ त्यति उपयुक्त तर्क होइन। त्यो इकोनोमिक एक्टिभिटी बढ्यो भने प्रदेश सरकारले कमाउँछ निश्चित रूपमा। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ नेपालको जुन आम्दानी छ, आम्दानीको झन्डै झन्डै चाहिँ आधा भन्सारबाट आउँछ होइन, भन्सारबाट आधाभन्दा अझ बढी आउँछ। भन्सार र मूल्य वृद्धि कर त्यहाँ उठ्ने जुन राजस्व छ त्यसले त्यस्तो खालको स्थिति छ। भनिसकेपछि तपाईँको इन्टरनल इन्कम नै कमजोर हुन्छ क्या हाम्रो, त्यस्तो खालको स्थिति छ।
अब यस्तो परिस्थितिमा अहिलेको केन्द्र सरकारको परिवेशमा हेर्ने हो भने अब यो त अहिलेसम्म 18वटा मन्त्रालय मन्त्री बस्ने क्वार्टर रहेछ हामीसँग, तर 40 भन्दा सानो मन्त्रालय नै छैन कि अहिले पनि 41 जनाको मन्त्री परिषद छ हामीसँग, बाँकीलाई भाडाको घरमा ल्याएर राख्नुपर्ने स्थिति छ। हामीसँग सांसदहरू बस्ने भवन छैन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हामी सांसदहरूलाई हाम्रो संसद बैठकहरू सञ्चालन भइरहेका छन्। यस्तो परिवेशमा अहिले गाविस भवनहरू अधिकांश भाडामा छन्, पालमा छन्, सहयोगले दाताले दिएका ठाउँमा छन्। अब 74-70 जना कर्मचारी राख्ने भनेको छ, 744 भन्दा बढी, 700 भन्दा बढी स्थानीय तह बनाउने भनेको छ। त्यसपछि 7वटा प्रदेश सरकार भए प्रदेश सरकारका मन्त्रीहरू हुन्छन्, त्यहाँ संसद हुन्छ। यति धेरै कुराहरू म्यानेज गर्नको लागि संरचना न तयार गर्ने तयारी भएको छ हैन, न पैसा कहाँबाट ल्याउने भन्ने तयारी छ।
तपाईँले भनेको कुरो त्यसमा सही नै छ। यो चिज अब समस्या छ। अब स्थानीय तहको त त्यति समस्या छ जस्तो मलाई लाग्दैन, किनभने त्यो गाविस भवनहरू त धेरै अहिले एक्जिस्टिङ छन्।
अहिले एकजना सचिवलाई दुईटा गाविस हेर्ने, तिनवटा गाविस हेर्ने जिम्मेवारी दिएको छ होइन।
कतिपय
त्यहाँ पनि हामीले कर्मचारी परिपूर्ति गर्न सके, एउटा गाविस हेर्न एउटा सचिव पठाउन नसकेको अवस्थामा एउटा स्थानीय तहमा 70वटा कर्मचारी राख्ने, ती 70वटा कर्मचारीलाई परिचालन गर्न अहिलेको आधुनिक प्रविधिसँग पनि जोड्नु पर्यो, सवारी साधन पनि दिनु पर्यो होइन।
दिनु पर्यो, समस्या छ।
समस्या त छ नि।
तर त्यहाँ त्यो पाटोलाई अर्को पाटोबाट पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। अहिले चाहिँ एउटा सचिवलाई दुईवटा तिनवटा गाविस दिएको छ, त्यहाँ कुनै आर्थिक चाहिँ त्यो नियमन छैन। लाखौँ लाख रुपियाँ बजेट गएको छ, त्यसको सदुपयोग दुरुपयोग के भइरहेको त्यो स्थिति पनि छैन, त्यहाँ प्रतिनिधि पनि छैन, त्यस्तो खालको स्थिति छ। अब भोलि त्यसलाई जोडेर अहिले ल्याउने जुन 500 600 कति 700 कति भनेको छ, त्यसले त्यो 70 जना कर्मचारी भए तापनि त्यो कर्मचारी चाहिँ माथिबाट पनि लैजाने होला, तल पनि लिने होला। त्यसरी लैजाँदाखेरि त्यो चाहिँ प्रभावकारी नै हुन्छ। र अहिलेको जुन अब
प्रभावकारी हुन्छ भन्दा पनि फेरि जनतालाई ट्याक्स बढाइन्छ होइन, तर जनताले एउटा सम्भावना त्यो हो नि त्यसको आर्थिक कुराको इन्कम सोर्स भनेको, तर त्यहाँनिर जनताले ट्याक्स के का लागि बढी तिर्ने? अचानक सडक त पुग्दैन होइन, सडक प्रयोग गर्नु पाउनु पर्यो, स्वास्थ्य सेवा पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, केही न केही सेवा पाए बापत ट्याक्स तिर्ने हो नि होइन।
सेवा पाउनको लागि, सेवा पाउनको लागि हो, त्यो निश्चित तिर्ने हो। सेवा सेवा
स्थानीय तह आयो हामी ट्याक्स तिरौँ भनेर त जनता जाने होइनन्, तर सेवा पाउनको लागि त पहिला विकास हुनु पर्यो होइन।
जाने होइन, स्थानीय तहको सेवा। त्यो दुइटैको सम्बन्ध जनताले कन्ट्रिब्युसन पनि गर्छन्, गरिराखेका छन्, गर्छन्, सेवा होइन सेवा पनि पाउँछन्, सेवा पाइ पनि राखेका छन्, नपाएको पनि होइन।
सेवा नै नपाइकन त कति कन्ट्रिब्युसन गर्छन्?
त्यस्तो चाहिँ तपाईँले जुन चाहिँ विकेन्द्रीकरणको कुरा गर्दा, स्थानीय तहको कुरा गर्दाखेरि सेवा नपाइराखेको होइन, हिजोभन्दा सेवा पाइराखेकै स्थिति छ। अहिले चाहिँ अब सडकहरू त करिब करिब धेरै हाम्रो चाहिँ 2/3 भन्दा बढी गाविसहरूमा सडक पुगिसकेको स्थिति छ। शिक्षाको त्यही अनुसारको चाहिँ अब विकास भएकै छ, वडा वडामै स्कुलहरू छन्। अहिले स्वास्थ्य चौकीहरूको पनि एक हिसाबले विकास भएकै छ, हुँदै नभएको होइन, छन् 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 छन्, त्यो निश्चितै छन्।
विद्यालयको दायरामा नआएका बालबालिकाको सङ्ख्या हजारमा होइन लाखमा छ, त्यो पनि ज्ञात छ होला नि।
अब त्यसलाई ल्याउनको लागि खास गरी त्यसको मात्रा धेरै तराईमा छ। अहिले जुन चाहिँ आन्दोलन जहाँ भइरहेको छ त्यो ठाउँमा बढी छ। शिक्षाको दायरामा नआएका मान्छेहरू धेरै कि कर्णाली अञ्चल कि अब चाहिँ बझाङ बाजुरा आदि आदि चाहिँ अलि पिछडिएको क्षेत्र, 7 नम्बर प्रदेश अहिलेको अथवा सुदूरपश्चिम भनौँ, त्यस्तै गरी चाहिँ अब तराईका कतिपय जिल्लाहरू त्यसमा छन्। अब तिनीहरूको समस्या भनेको स्कुल नपुगेको भन्दा पनि चेतनाको र उनीहरूलाई त्यहाँ ल्याउने आकर्षणको कमी भएको जस्तो मलाई लाग्छ। र उनको फ्यामिलीको जीवनस्तर चाहिँ अलिकता उकास दिने हो भने बच्चाहरू स्कुलमा जान्छन्, त्यतातिर त्यो चाहिँ त्यही धेरै समस्या छ जस्तो लाग्दैन। स्थानीय तहले सेवा चाहिँ दिइ नै राखेको छ थोर बहुत, र भविष्यमा यो चाहिँ अझ बढी
तपाईँले भने जस्तो थुप्रै नेताज्यूहरूले भन्नुहुन्छ अलिकति समस्या छ, त्यसलाई माथि उकाट्ने बित्तिकै त्यति मलाई लाग्दैन कि त्यो धेरै ठुलो समस्या हुँदैन। तर एउटा गाउँमा एउटा गरिब परिवारको बालबालिकाले बिहानै उठ्ने बेलादेखि चाहिँ कति काम गर्नुपर्छ रोजीरोटीको लागि, आफ्नो कतिपयको आमा बाउ हुँदैन, अभिभावक पनि हुँदैनन्, आफ्नो भाइ बहिनीलाई पाल्नुपर्ने अवस्था, आफू बालक हुन्छ, बालकले अरू बालकलाई पाल्नुपर्ने अवस्था छ। त्यो पीडालाई केन्द्रमा बसेर त्यति ठुलो समस्या होइन, मलाई लाग्छ छिटै समाधान हुन्छ। कति सजिलै भन्नुहुन्छ तपाईँहरू?
त्यस्तो सजिलोसँग भनेको चाहिँ छैन। हेर्नु, पीडा छ होइन त, पीडा छ, तर पनि तपाईँले समाधान त नगरिकन त चाहिँ उपाय छैन।
भन्नुभयो नि त भर्खरै।
र तपाईँले चाहिँ बोलीले भनिदिएको भरमा चाहिँ त्यो चाहिँ समाधान हुने पनि होइन, नीतिले सम्बोधन गर्ने हो त्यो। त्यस कारणले अब त्यो नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने काममा लाग्नुपर्छ।
नीति त अहिले पनि नारा नै छ नि, शिक्षा सबैका लागि शिक्षा।
त्यो भइ पनि राखेको छ। तपाईँले एकैचोटि सबै नकारात्मक पक्षलाई मात्रै लिएर सकारात्मक पक्षलाई सबै ओझालो पार्न पनि के अरे अँध्यारोमा पार्न पनि मिल्दैन। तपाईँ चाहिँ अहिले 86% चाहिँ मानिसहरू नेपालको साक्षर भएका छन्। अब हिजो तपाईँले हेर्नुभयो भनेदेखि
तर त्यसो हो भने तपाईँले अर्को प्रतिशत पनि याद गर्नुपर्ने हुन्छ कि कति प्रतिशतले निजी शिक्षालयबाट शिक्षा हासिल गरिरहेका छन्, सरकारी शिक्षा, सरकारी शैक्षिक संस्थामा आकर्षण कति घट्दै गएको छ भन्ने कुरा पनि डाटा राख्नु पर्यो नि, होइन?
त्यो त एकदम तपाईँले जायज चिज उठाउनु भयो। यो अहिलेको एउटा महत्त्वपूर्ण एउटा ठिक
जब एउटा अभिभावकले आफ्ना बालबालिकालाई आफू मेहनत गरेर निजी शिक्षालयमा पढाउँछ भने सरकारले हामीले नै गरेका हौँ भन्ने कुरा के छ त्यसमा?
त्यो त नीति बनाइदिएको हो, निजी शिक्षाले मात्रै सबै कभर गरेको होइन।
नीति त सार्वजनिक विद्यालयमा अट्र्याक्सन हुने गरी बनाउनु पर्थ्यो, होइन?
अहिलेको समस्या होइन तपाईँले हो त्यो चिज मैले तपाईँले भनेको कुरोलाई त्यसैलाई समर्थन गर्दैछु। त्यो नीति बन्नु पर्थ्यो, हामी त्यहाँ चुकेका छौँ। र शिक्षामा चाहिँ अहिले एक किसिमको खाडल देखिएको छ। निजी शिक्षालयबाट निस्कनेहरू एक किसिमको छन् र सार्वजनिक शिक्षालयबाट निस्कनेहरू अर्का किसिमका विद्यार्थीहरू छन् र तिनको रोजगारीको क्षेत्र पनि फरक फरक जस्तो देखिन्छ। यो चिजलाई हामीले मेट्नुपर्ने आवश्यकता छ। देशको एउटा प्रमुख समस्या हो भन्ने मलाई अहिले लाग्छ। यो चिजलाई यसमा ध्यान दिनै पर्ने आवश्यकता छ।
अघि तपाईँले निरङ्कुशताको, लोकतन्त्रको कुरा, विगत र अहिलेको परिवर्तनको कुरा गरिराख्नु भएको थियो। अलिकति स्वास्थ्यसँग जोड्न खोजेँ। तपाईँका पार्टीका नेता लगायत नेपालका विभिन्न पार्टीका नेताहरूले राज्यको पैसाबाट आफ्नो स्वास्थ्य उपचार गरेका छन्, होइन? कसैले लाखसम्म पुर्याएका छन्, कसैले हजार मागेका छन्, कसैले करोडसम्म पनि खर्च पुर्याएका छन्। तर त्यही करोड त्यही लाखको सामान नहुँदा वीर अस्पताल, शिक्षण अस्पतालमा चारवटा सरुवा रोगीका बिरामीले एउटै बेडमा खादिनुपर्ने अवस्था छ। अब निरङ्कुश शासन त विगतमै हटाउनु भयो हो तपाईँहरूले, तर यो शासनले पनि त जनतालाई सम्बोधन गर्न सकेन भन्ने कुरा एउटा जनताको गुनासो त छ सधैँभरि, होइन? अर्को कुरा, हिजोको शासन व्यवस्थालाई जसरी हटाएकोमा तपाईँहरू गर्व गर्नुहुन्छ नि, आज पनि हेर्नु न बाटोमा सवारी साधनहरू, हाम्रो गृहमन्त्रीज्यूहरू, परराष्ट्र मन्त्रीज्यू साइरन बजाउँदै आम जनताहरू जाममा बसेका हुन्छन्, सडक जाममा, ट्राफिक जाममा, उहाँहरू सडक मिचेर जानुहुन्छ। त्यति विकास गरे पनि देखिँदैन,
यो त सामान्यतया जुनसुकै देशमा पनि हुन्छ, हेर्नु यहाँ मात्रै होइन अन्यत्र पनि हुन्छ।
होइन? अरू देशमा त हामी पनि सुन्छौँ, तपाईँ पनि सुन्नुहुन्छ, तपाईँले पनि देख्नुहुन्छ, हामी पनि देख्छौँ।
चाहिँ खास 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 चाहिँ
जनताले नियम गर्ने पालना ठुलो ठुलो नेताले पनि पालना गरेको हुन्छ।
गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ।
हाम्रो देशमा त हुँदैन। जनतालाई फरक स्वास्थ्य, जनतालाई आउट अफ नेपाल स्वास्थ्य चेकअप पनि तर नेतालाई के अरे नेतालाई चाहिँ आउट अफ नेपाल जानुपर्ने अनि जनतालाई चाहिँ सिटामोल पनि किन्नुपर्ने, सरकारले दिएको फ्री औषधि अस्पतालका चिकित्सकले लगेर किन्नुपर्ने स्थिति छ, त्यहाँ नियन्त्रण हुँदैन।
नेतालाई बाहिर। अब यसलाई तपाईँले चाहिँ निरपेक्ष रूपमा हेर्न मिल्दैन होइन। कतिपय स्थितिमा राष्ट्रकै लागि सम्पूर्ण जीवन दिने नेताहरूलाई राज्यले पनि केही हेर्नुपर्छ र उनको यो राष्ट्रमा आवश्यकता पनि छ भन्ने लाग्छ भने राज्यले हेर्नुपर्छ।
त्यो जनता पनि साथसाथै बचाउनु पर्यो नि।
त्यो जनता बचाउनु पर्यो, जनता बचाउनु पर्यो र मूल प्राथमिकता जनतामा हुनु पर्यो। जनताको जीवनस्तर उठाउने, जनतालाई चाहिँ स्वास्थ्यसँग
एउटा नेता यस्तो निस्कियोस् न देशमा, बिरामी हुँदा जनता आफै पैसा दिन आउन् न, नेताले त्यति धेरै राम्रो काम गरिदियो भने त राज्यले नै दिनुपर्छ र नेताहरू यो जनतालाई पनि आभास होस् न हाम्रो यो नेता बचाउनुपर्छ भनेर।
ठिक हो।
आफैले आफैलाई नेता घोषणा गरेर आफैले राष्ट्रका लागि जीवन योगदान गर्यो भनेर
आफैले आफैलाई नेता घोषणा गरे त त्यस्तो त होइन होइन होइन।
होइन, राष्ट्रिय जीवन हो आफैले भनेर घोषणा गर्ने त नेता नेता केही सीमित नेता मिलिजुली छ नि होइन।
तपाईँहरूले चाहिँ यो अहिलेको पाटोलाई मात्रै हेर्नु भयो भनेदेखि तपाईँले त्यो चित्र देख्नु होला, तर इतिहासदेखिको चाहिँ त्यो नेताको चाहिँ गतिविधिलाई हेर्दै आएर उसले राष्ट्रलाई गरेको कन्ट्रिब्युसनहरूलाई हेर्नुभयो भनेदेखि चाहिँ त्यति धेरै त्यो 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 त्यस्तो एकदम साह्रै भयावह स्थिति चाहिँ देखिँदैन। तर तपाईँले भनेको कुरोमा चाहिँ मूल कुरो जनतालाई दिनुपर्छ, नेताहरूले चाहिँ सकेसम्म राज्यको साधन र स्रोत कम प्रयोग गर्नुपर्छ भन्ने कुरोमा म एग्री गर्छु। र जुन नेताले आफ्नो साधन र स्रोतबाट, निजी आफूसँग भएको सम्पत्तिबाट साधन र स्रोतबाट आफ्नो उपचार गर्न सक्छ, त्यसले चाहिँ आफैले उपचार गरेर नसके मात्रै राष्ट्रलाई चाहिँ सहयोग माग्नु।
अन्त्यमा छोटोमा भनिदिनुहोस्, हामीसँग समय एकदमै कम छ। देशको आर्थिक समृद्धिको कुरा गरिरहँदा जनतालाई कृषिसँग जोड्ने कुरा, जनतालाई विभिन्न रोजगारसँग जोड्ने कुरा गरिरहँदा नेता जति अधिकांश बेरोजगार र बिना काम गर्ने, कृषि त छुँदै नछुने प्रणालीबाट देश विकास सम्भव छ?
अब नेता जतिले छुँदै नछुने भन्ने छैन, त्यहाँ त अधिकांश अब त्यो त सहरमा आइसक्यो, वहाँबाट जमिनबाट ऊ अलग भइसक्यो एउटा चिज।
अधिकांश भने मैले
दोस्रो चिज चाहिँ हाम्रो उत्पादन पद्धति नै हिजोको खालको छ कि नयाँ किसिमको कृषिमा हामीले नयाँ किसिमको उत्पादन पद्धति केही न केही सुरुवात गर्नुपर्ने।
हिजोको खालको पद्धतिमा हामी अन्न पठाउँथ्यौँ होइन, हिजोलाई दोष दिनुहुन्छ, त्यही पुरानो पद्धतिबाट हामीले अरू देशमा पठाउँथ्यौँ अन्न, अहिले त हामी ल्याएनौँ भने भोको बस्नुपर्ने स्थिति छ। आधुनिकता यो हो।
त्यसको त अर्कै अर्कै पाटो छ फेरि तपाईँको। त्यो पाटो एउटा त चाहिँ प्रविधिको विकास हामीले आवश्यकता अनुसार गर्न सकेनौँ, त्यस कारणले हाम्रो उत्पादन चाहिँ महँगो हुँदै गयो। एउटा हामीले हाम्रा काम गर्ने युवा जतिलाई सबैलाई विदेश पठाएका छौँ, यहाँ काम गर्ने चाहिँ छैन, सबै जग्गा जमिन बाँझो बसेको छ। यी विविध कारणले गर्दा, अरू पनि कारणहरू होलान्, विविध कारणले गर्दा यस्तो स्थिति आएको हो। अब मलाई लाग्छ यो नै हो। तर सङ्घीयताको जुन कुरा छ नि, तपाईँ अघि मेरो एउटा प्रश्न चाहिँ यहाँ तपाईँले चाहिँ डाइभर्ट गरिदिनु भयो र यहाँ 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 कुरै मैले चाहिँ भन्नु भएन।
डाइभर्ट गरिदिनु भयो भन्नु होला, अन्त्यमा छौँ, अब भनिहाल्नुहोस् छु।
अब म्यानेज कसरी गर्ने भन्ने कुरो चाहिँ तपाईँले अघि भन्नुभएको थियो, मैले जवाफ दिन खोज्दै थिएँ, बिचमा रोकियो। म्यानेज कसरी गर्ने भन्ने कुरो सबभन्दा पहिलो कुरो चाहिँ यो देशका हामी नागरिक हौँ र यो देश यदि आवश्यक छ भन्ने हामीलाई लाग्छ भने यो देशलाई पहिलो प्राथमिकतामा राखेर यसलाई चाहिँ जोगाउने हिसाबले र राष्ट्रिय स्थिरता स्थायित्व कायम गर्ने हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसको लागि अब अहिले यी विभिन्न किसिमका वितण्डाहरू आएका देखिन्छन्। बहुराष्ट्र नेपाललाई बहुराष्ट्र रे, कुनै पनि एउटा देश चाहिँ जब बहुराष्ट्रको कुराहरूमा जान्छ भने त्यो अन्ततोगत्वा विखण्डनमा जान्छ। विखण्डन हुनुभन्दा अगाडि धेरै किसिमका त्यसले द्वन्द्वहरू चाहिँ आमन्त्रण गर्छ र धेरै मान्छेहरू हिंसाका शिकार हुन्छन्। यहाँले यी बहुराष्ट्र जस्ता चाहिँ र तराई र पहाडलाई चाहिँ जोड्नै हुँदैन भन्ने खालका जस्ता र आफू ठुलो हुने अनि अरूमाथि शासन गर्ने, आफूले अरूमाथि शासन गर्न पाऊँ, शासन कसरी गर्न पाऊँ, लोकतान्त्रिक हिसाबले होइन, बलजफ्ती त्यस्तो संरचना तयार गर्ने र त्यो संरचनाको आधारमा आफूले अरूमाथि चाहिँ हिजो हामीमाथि शासन गरेका थिए, त्यस कारणले अब हामीले शासन गर्ने, यो त प्रतिरोधको मानसिकता, यो चाहिँ यो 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 चाहिँ हिजोको जुन हिजो आफूमाथि भएका कतिपय कुराहरूलाई अब अहिले चाहिँ त्यसको थुपार्ने भन्ने कुरा जुन किसिमको सोच नेपाली राजनीतिज्ञहरूमा र खास गरी केही पार्टीका केही नेताहरूमा त्यस्तो खालको स्थिति देखिन्छ।
अरूमाथि थुपार्ने भन्ने कुरा
त्यो चिजलाई चाहिँ
अन्त्य गर्नुपर्ने भन्ने तपाईँको तर्क होला, मैले बुझिसकेँ।
अन्त्य गर्नुपर्छ।
समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ नेकपा एमालेका नेता पुष्प कँडेल, उहाँसँग हामीले आजको माउन्टेन संवादमा संघीयता र अहिलेको समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।